हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुला नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु हैन, सदा चाहिँ फेरि पनि नयाँ ब्लग नयाँ भिडियोको साथमा म आइसकेको छु भन्नुपर्छ। र आज चाहिँ बबाल हुनेछ। के बबाल हुनेछ भरे तपाईँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्नेछ, त्यसपछि मात्र थाहा हुन्छ गाइजहरू। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, धेरै कमाउनुहुन्छ होला, रमाउनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको एकदमै माया आशीर्वादले सन्चै छौँ, आरामै छौँ, खुसी छौँ होइन। सो त्यही हो गाइजहरू, हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई एकदमै न्यानो न्यानो साथ दिनु होला भन्न चाहे है त। केटाले खतरा। ल दर्शक बिहान ब्लग चाहिँ मैले बिहानै स्टार्ट गरेको थिएँ, तर के गर्ने भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई बताएको थिइनँ होइन। अहिले भर्खरै हाम्रो योजना भयो, हामी चाहिँ फेरि खोलातिर जाँदैछौँ पाहाको शिकार गर्न। अस्ति पनि गएको थियौँ अनि मिठो भयो क्या, खाएको चाहिँ तपाईँहरूलाई देखाउनु पाइएन, मारेको मात्रै हेर्नुभयो होला। आज चाहिँ पुरै मारेर लिएर पकाएर खाएकोसम्म म तपाईँहरूलाई देखाउनेछु, मजाले हेर्नु होला। त आज एकदम चिसो चिसो मौसम पनि छ, पानी पनि पर्ला पर्ला जस्तो छ। अस्तिकै टिमै छ हाम्रो नयाँ एकजना मिलान भाइ थपिनु भएको छ, अनि तल हाम्रो एउटा शान्तको दाजु चाहिँ आउनु भएको छैन आज, अनि भूपाल भाइ अनि मणिराज। अनि भूपाल भाइ चाहिँ भोलि पर्सितिर फर्किन्छ होला, मारियो भने टाक्क सुकाएर सुकुटी बनाएर लाने भनेर भूपाल भाइले। फेरि पनि हामी खोलातर्फ मौरीको चाको खाएर भन्दै गीत गाउँदै जानेहरू गयो अरे। हिँड्नुपर्छ, मर्निङ गर्नुपर्छ, धरानतिर बस्दा गाह्रो हुन्छ नि।
बुढी चाहिँ जाने मान्छे र म चाहिँ एक्लै।
हाम्रोतिर त हेलो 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 दर्शक मित्रहरू लाग्यो गाईचोर। हामी चाहिँ पहा खोज्न बोकेर हाम्रो भरि आयो कि कान्छा चाहिँ सबभन्दा।
ढोका बोकेर चाहिँ
आज एक ढोका आउँदैछ है।
ल ल हामी चाहिँ अब लगभग लगभग पुग्न पुग्न लाग्यो खोलातिर। ल अब चाहिँ हामी आइपुग्यौँ यहाँ। हाम्रो भूपाल भाइले त्यो सानो हुँदैन भाइ, हल लाउनुको लागि गल काट्दैछ। अब चाहिँ हामी खोला आइपुग्यो। यो चाहिँ सावा खोला भन्छ, यो खोला चाहिँ सावा र पाङ्खाको बिचबाट बग्छ। यो तल हेर्नुहोस् खोला। अस्ति चाहिँ हामी पर हाम्रो गाउँदेखि उताको अलिक, आजको चाहिँ अलिक ठुलो खोला हो, अस्तिको हाम्रो चाहिँ अलिक सानो खोला। अब खोला चाहिँ ठुलो हो, पा चाहिँ कतिको छ अब ठुलो खोलामा होइन। पा खोलामा आइपुग्यो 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 साथी। ल म्याच चाहिँ कि म्याच दिनुपर्छ अब। दिनु थालेको केटाले, पानी त ठुलो रहेछ नि। आमा ए होसियार होसियार साथी हो,
पानी ठुलो रहेछ यहाँ। फेरि साह्रो चिप्लो छ।
यहाँ त दही धर छ यार।
ल साथीहरू यहाँ चाहिँ दर्शकहरू जाँदै हुनुहुन्छ। हाम्रो अनिल दाईको भिडियो पनि मैले दिएपछि दर्शक है। ल ती साथीहरूले हल्लायो है, साथीहरूले हल्लायो। ल ठुलो पर्छ यो खोला त। छैन।
अर्को गल काट्नुपर्छ कान्छ, गल लुलो हो के।
निस्को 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 निस्को, हेरौँ हेरौँ है। ए ए ए बिस्तारै बिस्तारै।
दियो दियो साथीहरूले। अब चाहिँ केही होला जस्तो छ है। दियो दियो दियो। के हो हल्लाउन। यस्तो दामी झरना, यस्तो ताल छ यो दार्जिलिङ आउने हो। कहाँ कहाँ गयो गयो खै, कता गयो?
यतापट्टिको ढुङ्गामा राम्रो छ, झाडुमा। यो त पल्टेको नि त माथि ढुङ्गा।
ए आयो आयो आयो, दुईटा भयो। ठुलो चाहिँ कहाँ उम्क्यो ल हेरौँ है, हेरौँ।
थियो अघिको त जस्तो लाग्छ। अलिक फेरि हल्लाउ त। आमा पाया।
लास्टै दामी भयो नि। देऊ देऊ पल्टायो, बलगर बलगर, पहा पहा बलगर। यो त अस्ति नै हल्ला जस्तो छ।
यो हल्लाउनु पर्छ जस्तो खोलेर राखेर तिनीहरू
ठुलो। अँ
हौ केटा हो, फोन पठाएर हल्लाउ। कुन तिनीहरूमा छ त पा। कहाँ गर्छु
ओहो माल त यहाँ पर्छ त नि,
म आउँछु त है। ल कुनमा हो कसम भने बाहिरतिर ढुङ्गातिर रहेछ है।
यहाँ रहेछ है। अँ
यति साह्रो हल्लाउँदा रहेछ, त्यो हल्लाउँदा हल्लाउँदा। ओइ यो हल्लाउँदा कहाँ आइपुग्यो? खोइ।
खोइ हो पाखा।
यस्तो ठाउँमा दर्शकबिनहरू हेर्नुहोस् यस्तो भिड छ यता। यहाँ चाहिँ मृग बाँदर मात्रै हिँड्दो रहेछ। ल हामी चाहिँ यहाँ तातो पानी खाँदैछौँ दर्शकबिनहरू। हाम्रो अनिल दाई भोपाल बाङ्गा एकदमै थक्क लाग्यो अरे। म चाहिँ क्यामेरा खिच्दा खिच्दा होइन भिडियो खिच्दै यो दाइले यार ए कत्रो त रहेछ गहिरो रहेछ है। यो त एक मान्छे डुब्ने रहेछ हौ यहाँ त।
यहाँ पाहाड त भित्रतिर कति वर्ष बादमा आउँदा के टाली राखेको हुन्छ है, गेटिसले ट्याङ्गी बगाउँदै यहाँ ल्याउँछ।
ए बगाउँदै लिएर ल दाइले गल काट्दै हुनुहुन्छ फेरि दर्शकबिनहरू। अघि तल्लोपट्टि यो भिरको तल्लोपट्टि अघि हामी निस्किन नसकेको देखाएको ठाउँदेखि यो माथिल्लोपट्टिको भाग हो। यता आउँदै हुनुहुन्छ हाम्रो साथीहरू। Hello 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 hello.
यो हल्ला पल्लोपट्टि ल्याएको, यो हल्ला त यो टाढो
मुखै
फ्याँकिदिउँ फ्याँकिदिउँ, अब जाउँ फर्क्यौँ। ल हामी चाहिँ अब फर्किन्छौँ। यहाँदेखि चाहिँ अब घर पुग्नलाई लगभग 2-3 घन्टा जस्तो लाग्छ। पा चाहिँ खासै मार्न सकेन, त्यही 5वटा जति माऱ्यो है। अब भाग चाहिँ नपुग्ने हो। अझ हाली हाम्रो भूपाल भाइलाई सबै पठाउनुपर्छ, धरानतिर लगेर जान्छ लगभग। भूपाल हिँड न जेठा, त मेरो झोला ल्याऊ, मै बोक्छु अब है, गाह्रो भयो होला तिमीलाई। 5 केजी है, 5वटा चाहिँ 5 केजी हुन्छ।
बाँधेर फेरि हौ
खोइ एकजना चाहिँ कता हरायो केटो, पा बोक्नु नसकेर के केटो लास्टै आज।
साथी ओटी निकाल्दैछ।
ल ल ल आइज न लगान्छ।
के भन्छ
तत तत हामी चाहिँ फर्किँदैछौँ है। पा चाहिँ आज खासै मारिएन, तर एक्सर्साइजहरूलाई एकदम राम्रो भएको छ। यस्तो गलियो कि आज चाहिँ पुरै हल्लाएको मैले पनि मिलन भाइलाई खिच्न थिएँ मैले चाहिँ, त्यही भएर पा गल बोकेर हल्लाइयो मजाले मजाले। शरीरलाई यस्तो एक्सर्साइज भयो, आमामा एक वर्ष आयु बढे जस्तो लागेको छ। पा नमारे पनि फाइदा त्यति आजको हाम्रो दर्शकवृन्द। हेर्नुहोस् यस्तो छ हाम्रोतिर चाहिँ पुरै यहाँ चाहिँ सल्लाह घारी छ, पुरै जङ्गलै जङ्गल, पुरै कुहिरो लागेर आमा। हामी चाहिँ अब फर्किने क्रममा छौँ। हामी चाहिँ अब लगभग घर आइपुग्न पुग्न भन्दा पनि अझै लाग्छ आधी घन्टा जस्तो चाहिँ। पाले केटाले कसो बिमारी नै भइसक्यो केटो यार।
चेप्दैछ। त्यही भएर पनि दुईपट्टि खुट्टा यहाँ अगाडि ठुलो पछाडिहरू चेपिएर त
पहाडले गर्दा हो कान्छा पहाडले
पाले लास्टै गाह्रो बनायो।
पा हो पा।
चुरोट आइसक्यो होला।
आइसक्यो अरे हुन्छ।
पुग्यो गाउँ अब।
मिस्टर अनिलको घर रहेछ त्यो चाहिँ। आज अनिल चाहिँ कता गएछ? अनिल कुमार काका के गर्नुहुँदैछ? हामी यसो खोलातिर गएको थियौँ। छाला। ल हामी चाहिँ अब घर आइपुग्न लाग्यो दर्शक वृन्द। आज चाहिँ पहाड टन्नै मारियो, हातमा चाहिँ हेर्नु होला फेरि टन्नै मारियो यति। ल अब हामी चाहिँ घर आइपुग्यो। तपाईँहरू झर्ने त? ल झर्नु भए त छुटिराखौँ। पाहरू सबै तपाईँहरू लानुहोस् न, म चाहिँ नलानु पऱ्यो। ल लाग्यो है त। ल भोपाल भाइ रोड लिएर आउने रे।
कता कान्छ मेरो त?
ल हिँड्ने केटा। ए मरेर आइपुग्यो घर, मरेर ढुङ्गा हल्लाउँदा हल्लाउँदा गलेर लोत भयो। पा चाहिँ आज खासै मारिएन, अब तपाईँहरूलाई के ढाँट्नु होइन, त्यही 5-6 वटा जति मारेको थियो। विशेष गरेर भोपाल भाइको लागि भनेर हामी चाहिँ गएको थियौँ। अनि भोपाल भाइलाई लाँदैछ। अनि मैले चाहिँ एउटा लिएर आएको छु। अब शर्मिला नि खाँदैन, मलाई एउटा भए मजाले आज चाहिँ मैले पा पकाएर खाएको पा पकाएर खाएको हेर्नु होला है त मजाले। म आज भातसँग पा पकाएर खान्छु नि दी।
बेहोरा हुँदैन।
ए घरपति आमा, ए खाना जङ्गली मेन तर थुप्रो
ए ल अनिल सर
ए आइपुग्यो।
रहेछ। ए कहाँ कहाँ मेरो बुढीले कता गएछ मेरो घरवाली?
भतिज
ए छ
ए घरवाली भात पका घरवाली, ए खाना बसाउँदो रहेछ भर्खर।
घरवाली छ।
ल दर्शक वृन्दहरू, म चाहिँ घर आइसकेँ। आज चाहिँ हामी पाहाको शिकार गर्न खोलातिर गएका थियौँ होइन। पाहा चाहिँ 4-5 वटा जति मारेको थियौँ। मेरो भागमा चाहिँ एउटा परेछ। शर्मिला खाँदैन, अब म मात्रै हो। अनि यसलाई चाहिँ अब चट्ट बनाएर है मजाले खाने। यो चाहिँ औषधि है, औषधि। अब धेरै जसो मान्छेहरूलाई त थाहा नहुन सक्छ, यो भ्याएको जस्तो देख्नु भएर तपाईँहरूलाई अलिक नराम्रो लाग्न सक्ला होइन। तर यो चाहिँ रुगामारी लाग्दाखेरि यसलाई चाहिँ सुकुटी बनाएर राखेको हुन्छ, एकदम उसिनेर खाँदाखेरि रुगा खोकी सब चट। तर यसलाई चाहिँ आज म पकाएर भातसँग चाट।
यता चाहिँ हाम्रो देवा र
ठिक छ।
ए एउटा थमेलको लागि खिच त।
जाउलेको बाउ पनि आउनु भएको छ यता।
छिपेको थिएन यो। एक
यो भर्खरको कलिलो हो यो।
वर्ष मात्रै पुगेको यो
दाजु कस्तो हुन्छ यो पाहाको?
पाहाको मैले पालिराखेको छु कि पाहा भनेको
हजुर
पाल्नु भएको छ तपाईँले?
पाल्दैछु त ठ्याक्कै कुन महिनाको भने उसको बच्चाहरू यो असोज कार्तिकको नि ठ्याक्कै अहिलेसम्म पनि बच्चै रहँदो रहेछ, माउ बनिँदो रहेनछ।
कति महिना? हजुर हो
हो र,
चैत वैशाखको चाहिँ ठ्याक्कै फेरि बर्खामा
खुट्टा पलाइसक्यो।
ठिक छ। हामीले यो
अचम्म है, यो 6 महिना नखाइ बस्छ
6 महिना भोकैमा बढ्छ सकिन्छ।
सकिन्छ।
पाहाको खेती गर्ने ठाउँ झन् त बसेको ठाउँ है।
यो। ए
ठिकै छ होइन? अब
ठिकै छ, के ठिक छ? गाली खानु ठिक छ, तपाईँले घरि घरि आइपुग्छ।
6 महिनामा पाहा चाहिँ निकाल्नु पर्छ।
अघि नै यत्रो एक वर्षमा यो एक वर्ष पुगेको पाहा हो।
एक वर्ष पुग्यो यो।
अनि यो
3 वर्षमा एक यो खुट्टाको औँला जत्रो बुढा औँठा जत्रो।
लु बुढी थमेल पनि खिचिराख्दै हाल्ने भने। ए
खिच्ने बोल्नु हुँदैन कि
शर्मिलाले चाहिँ के लाउँदैछ? मसाला
अब नयाँ क्यामराम्यानले अनि खिचेर
खिच्ने हो मजाले जङ्गली।
3 पटक फेल खाएर पनि फेरि पनि पायो।
र त 4-5 चोटि गल्ती गरिसकेर पनि कम्पनीले माफ दिएको थियो क्या।
खिच्नै बोल्नु कि
संसारमा तपाईँले यस्तो कम्पनी पाउनुहुन्न जङ्गली म्यान।
जङ्गली म्यानले
दोहोरो बोल्नु पाउँदैन जति नै भन्नु होइन।
हो त,
म केही भन्न चाहन्छु।
पाउँदैन घरमा
आँखा हेरेर हिँड्ने आँखा।
अब केही सपना कुरा म।
के त्यो ऊ मिक्सचरको पत्थर लगाएर त्यो चलान मेरो।
हजुर ल म ल्याउँछु।
अब म पनि कहिले कहिले चाहिन्छ कि कोही कोही बेला।
ल ल ल ल ल। के छ यहाँ? अदुवा, जिरा, लसुन, मिस्टर अनिलको मसला हो यो।
सबैलाई एकै ठाउँमा पर्छ।
हेर्नुहोस् है, आज चाहिँ आमालाई धेरै छिटो लाग्यो, केही हेर्नु पनि मन लागेको क्या।
ए
पड्किनै हो।
ए
दामी गरी आज चाहिँ पाएको मासुसँग खाने गजब। दिनभरि थकाइ लागेको छ कि। ल यो चाहिँ अब सुप लाउने है। यो चाहिँ किन यसरी गरियो भने तपाईँहरूलाई मलाई चाहिँ ग्यास्ट्रिक छ नि, त्यही भएर यो तेल चाहिँ फालेर फेरि सुप हालेर खाने हो।
अदुवा, लसुन, जिरा।
प्याज, यो पाएको तरकारीमा चाहिँ प्याज मात्रै हाल्दा पनि हुन्छ, लास्टै मिठो हुन्छ। पाहाको तरकारी पाएको है साथीहरू, अब चाहिँ खानुपर्छ मजाले। सबै भिजी भएछ। चाहिँ के किनेमा खाने हो? सर्मिला चाहिँ किनामा खाने रे, ऊ चाहिँ पा खाँदैन, औषधि खाँदैन साथीहरू, के चिज नचिनेको के यस्तै होइन। नखानु पर्यो दर्शक साथीहरू। म चाहिँ आज लास्टै गलेको छु कि बोल्नु पनि खासै मन लागिरहेछ। है तिमी खाँदैन, मै त खाने नि, सबैलाई साथीहरूलाई किनेमा अरे म चाहिँ खान थाल्नु पऱ्यो।
ल यता चाहिँ अनिल राईले खाना खानु सुरु गर्नु लाग्नुभयो। म चाहिँ किनेमाको तरकारी खाने हो। अनि एकछिन मेरो चाहिँ पाक्दैछ।
मिठो भइसक्यो भनेको।
भ्यागुताको मासु।
मासुको कुलो लास्टै दामी।
जहिले व्यस्त मात्रै हुन्छ। र मेरो चाहिँ यता पाक्दैछ किनेमा। डढेको कि के हो किनेमा त?
किनामा अब खाने मान्छेले पनि खाना सुरु गर है साथीहरू।
किनेमा
मिठो छ किनामा?
अलिक डढेको छ।
ए अलिकति खानुपर्छ होला। खाना खाँदैछौँ हामी, थोरै हालिदेऊ। पाएको मासुसँग त मिठो हुन्छ त, खाइन्छ होला। तिमीलाई छ त्यो?
छ। तरकारी त अब खानु त यो।
मेरो छ त तरकारी टन्नै।
ल यता चाहिँ अनिल राईले खाना खाएर सक्नु भएको छ। अब चाहिँ हामी लगभग खाना खाइसक्यौँ। त्यो सुप चाहिँ किन नखानु?
दर्शक साथीहरू, हामी चाहिँ खानासाना खाएर टन्न भयो। मलाई चाहिँ झम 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 निद्रा लाग्दैछ, गलेर होला सायद दिनभरि ढुङ्गा हल्लाएको नि त गच्च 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 पारेर लास्टमा चाहिँ पक्रिनु धेरै पक्रिएन होइन, 4-5वटा ल्याएको थियो केटाहरूलाई दिइपठाएको। मैले चाहिँ एउटाले पनि काफी हो। मलाई चाहिँ मस्त निद्रा लाग्दैछ होइन। अनि हाम्रो भिडियोहरू के कस्तो हुँदैछ तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म एकदम स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु।
अनि हाम्रो भिडियोलाई हेरेर धेरै धेरै इन्जोय गर्नुहोला, अनि बेसरी खुसी हुनुहोला, अनि बेसरी हाँस्नुहोला। अनि हाम्रो भिडियो हाँस्दै हाँस्दै होइन सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै अनिल बिदा हुन चाहन्छ। बाई।